नमस्कार, इन्फर्मेसन जोनको व्यक्ति विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामी यस श्रृङ्खलामा समाज, देश र विश्वका लागि योगदान दिएका व्यक्तिहरूको जीवनीहरू यहाँमाझ प्रस्तुत गर्ने गर्छौँ। यसै क्रममा आज हामी रोमन म्याग्सेसे अवार्डबाट पुरस्कृत भएका नेपालका वैज्ञानिक महावीर पुनको जीवनी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। महावीर पुन एक इन्टरनेसनल हल अफ फेम प्राप्तकर्ता हुन्। रेमन म्याग्सेसे अवार्डका विजेता र हिमालयका दुर्गम क्षेत्रहरू विकास गर्न वायरलेस प्रविधिहरू लागू गर्ने आफ्नो व्यापक कार्ययोजनाका लागि महावीर पुन परिचित छन्, जसलाई नेपाल वायरलेस नेटवर्किङ परियोजना पनि भनिन्छ। नेपाल वायरलेस नेटवर्किङ परियोजना 2002मा हिमालय समुदायका मानिसहरूलाई जोड्न वायरलेस प्रविधि प्रयोग गरी स्थानीय सञ्चार नेटवर्क निर्माण गर्न स्थापना गरिएको प्रविधि हो। केही प्रारम्भिक चुनौतीहरूको बावजुद महावीरले 2006सम्म 13 पहाडी गाउँहरूमा वाइफाई नेटवर्क र इन्टरनेट जोड्न सक्षम भएका थिए। त्यस्ताका उनले नेपालका 15 जिल्लाका 175 भन्दा बढी दुर्गम गाउँहरूमा नेटवर्क र सेवाहरू विस्तार गरिसकेका छन्। आज ती गाउँहरूले ई शिक्षा, ई स्वास्थ्य सेवा, स्थानीय ई कमर्स, सामुदायिक छलफल, पैसा स्थानान्तरण र मौसम अनुगमनका लागि इन्टरनेट प्रयोग गरिरहेका छन्। महावीरले नेपालको आर्थिक विकासको लागि अनुसन्धानलाई बढावा दिन राष्ट्रिय आविष्कार केन्द्रको विकासको पहलको पनि नेतृत्व गरेका हुन्। महावीरले नेब्रास्का विश्वविद्यालयबाट शिक्षा प्रशासनमा स्नातकोत्तर गरेका छन् भने नेपालमा उनको उत्कृष्ट कामको लागि 2007मा डाक्टर अफ ह्युमन लेटर्सको मानार्थ डिग्री प्राप्त गरेका छन्। त्यस्तै वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन गर्न पछिल्लो समय डाक्टर महावीर पुन पुस्तक बिक्री कार्यमा दौडधुपमा रहेका छन्। डाक्टर महावीर पुनको जीवनगाथा समेटिएको पुस्तक बिक्री गर्न उनी आफै बैतडी पुगेका छन्। कृषि औजार कारखाना सञ्चालन गर्न 3 लाख पुस्तक बिक्री गर्ने लक्ष्य राखेर मेची महाकाली अभियानका सञ्चालनका क्रममा 34,000 पुस्तक बिक्री भइसकेको उनले जानकारी दिएका छन्। काठमाडौँबाट 2200 किलोमिटर यात्रा गरेर 19औं जिल्ला बैतडी पुगियो। डाक्टर पुनले भने, पुस्तक बिक्री गर्दै हिँड्दाको यात्रा रमाइलो भयो। सबैले माया गरेर 12,000 पुस्तक किनिदिनु भएको छ। होटलवास बसेको पैसा लिँदैनन्। पुस्तक बिक्री गरेको 2 करोड 55 लाख रुपियाँ चोखो बचेको छ। उहाँले भन्नुभयो, कृषि औजार कारखाना सञ्चालनका लागि पुस्तक बिक्री गर्दै 26 दिनमा बैतडी पुगियो। कृषि औजार कारखाना तुरुन्तै सञ्चालनका लागि मलाई अहिले नै पैसा आवश्यक परेकाले हातोहात किताब बिक्री गर्दै हिँडिरहेको छु, उहाँले भन्नुभयो। कृषि औजार कारखाना सञ्चालनमा ल्याएर नेपालका ग्रामीण क्षेत्रमा किसानको हातमा कृषि औजार पठाउने लक्ष्य राखेर उहाँले यो अभियान सञ्चालन गर्नुभएको हो। चीन र भारतबाट जे जति मात्रामा अहिले कृषि औजार आयात भइरहेका छन्, त्यसको 10% औजार स्वदेशमै उत्पादन गर्न सके पनि स्वदेशको पुँजी स्वदेशमै रोक्न सकिने उहाँले स्मरण गराउनुभयो। व्यक्तिगत लाभका लागि नभई राष्ट्रको कृषि औजार कारखाना सञ्चालनका लागि आफू गरेर लागेको उहाँले जनाउँदै राष्ट्रले आफ्नो लागि कुनै पहल, राष्ट्रले आफ्नो अभियानमा कुनै पहल कदमी नचालेको उहाँले गुनासो गर्नुभयो। डाक्टर पुनले अहिलेसम्म 34,000 पुस्तक बिक्री गरेर 2 करोड 55 लाख रुपियाँ प्राप्त गरिसक्नु भएको छ। यसैबीच डाक्टर महावीर पुनले बैतडीमा सञ्चालन भइरहेको कपडा बैङ्कलाई केही थान कपडा समेत प्रदान गर्नुभएको छ। उहाँले पुस्तक बिक्री गर्न जिल्ला जिल्ला पुग्दा समर्थकले स्वागतका लागि ओढाएको सल कपडा ब्याङ्कलाई प्रदान गर्नुभएको छ। डाक्टर महावीर पुन शनिबार बैतडीबाट कञ्चनपुरका लागि हिँड्नुभएको छ। उहाँको यो देश दौडाहा केही समय जारी रहनेछ। हवस् त, आजलाई प्रेरक प्रसङ्ग व्यक्ति विशेष यति नै। फेरि कुनै एक चर्चित व्यक्तिको प्रेरक प्रसङ्ग र जीवनीसहित उपस्थित हुनेछौँ। समसामयिक सूचना, जानकारी र ज्ञान विज्ञानका विविध आयामहरू सुन्नका लागि हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।